हेलो हेलो नमस्ते, स्वागत छ साथीहरू हजुरहरूलाई पुनः युट्युब च्यानलमा। आज हामीहरू यहाँ फुपूको घरमा जम्मा भएका छौँ। भोलि सुमन भाइको ढोगभेट फुकाउने, त्यही भएर सेलरोटी पोल्नको लागि दिदीबहिनीहरू जम्मा भएका छौँ। चामल चाहिँ मैले हिजो बेलुकी भिजाएर आज मिलमा पिसेर लिएर आएको छु साथीहरू। दिदीबहिनीहरूले मिलेर सेलरोटी पोल्नको लागि हामी रेडी भएका छौँ। दिदीबहिनीहरूले चाहिँ त्यहाँ पिठो बनाउँदै हुनुहुन्छ, हजुरहरूलाई म देखाउँछु ल साथीहरू। अनि कसरी के के हालेर मुछ्नुहुन्छ हेर्न सक्नुहुन्छ। ल त साथीहरू, म हजुरहरूलाई साथीहरूतिर देखाउन लागिरहेको छु ल, कसरी बनाउँदै हुन्छ पिठो भनेर। ल हाम्रो आनुबाट ल यो चामलको पिठोलाई कसरी बनाउनुहुन्छ भन्दै हुनुहुन्छ।
भएन। यो हिजो चामल भिजाएर बेलुका तारेर राखेर मिलमा पिसेर ल्याएको पिठो हो। मिक्सरमा चाहिँ छुट्टै तरिकाले पिसिन्छ, घिउ चिनी त्यहीँ राखेर। यो मिलमा पिसेको चामलको चाहिँ अलिकति यो छुट्याएर घिउ र पिठो मुछिन्छ। यहाँ चिनी र पिठो मिक्साएर अब यो पानी राखेर यही मुछेर छुट्टै यो दुइटा फेरि अहिले सँगै मिक्स गरेर एकैचोटि मुछेर फेरि यो सँगै यो गरेर मिक्स गरेर यो फेरि हिजो हामीले भिजाउँदाखेरि अलिअलि मनतातो पानीले भिजाएको थियौँ, चिसो ज्यादा भएर। अहिले नै अलिकति हल्का मनतातो पानी गरेर त्यही मनतातो पानीले पिठो मुछ्न लागेको छ।
ल धन्यवाद।
पानी
यता हाम्रो लक्ष्मी दिदी पनि हुनुहुन्छ, एकदम सेलरोटीको माहिर सेलरोटी बनाउनलाई। अनि यहाँ मेरो ठुलो आनु अनि हेल्परहरू हुनुहुन्छ यहाँ चाहिँ, सर्वदा बहिनी, बेन्जी, हेलो हेलो।
हजुर, हाई हेलो।
यता भाउजू हुनुहुन्छ, यता सानो आनु, यता फुपू हुनुहुन्छ। हामी चाहिँ अब यसरी हल्का मनतातो पानी राखेर यसरी यसको सेलरोटी हाल्नको लागि रेडी गराउँदैछौँ साथीहरू। हजुरहरूले पनि कसरी गराउनुहुन्छ हजुरहरूले कमेन्ट गर्नुहोला, हजुरहरू कुन तरिकाले गराउनुहुन्छ। हाम्रो चाहिँ यस्तो छ ल साथीहरू।
ढेर हाल्नुसँग पानी
हामीले चाहिँ घरमा खानको लागि ब्लेन्डरमा सेलरोटी बनाउनको लागि चाहिँ हामीले 8-9 घन्टा चामल भिजाएर मिक्सरमा पिस्नको लागि चाहिँ घिउ र चिनी आफ्नो स्वादअनुसार राखेर बनाउँछौँ साथीहरू।
पानी ल ल न रोटी लगाएको छ, रोटी हाल्नेहरूको अहिले ताकाउँदैछौँ, कति राम्रो हाल्दैछन्।
हाम्रो सानो कान्छी चाहिँ अलि लाउडली बोल्नु होला, हजुरको चाहिँ अलि काने खुसी बोले जस्तो भयो है, अलि बेसी।
यो रोटी एकदम राम्रो रोटी होला जस्तो छ, पिठो राम्रो होला जस्तो छ। रोटी हाल्नेहरू नि मानिएको छन्। अहिले कस्तो रोटी हाल्छन् हेर्दै जाऊँ। राम्रो भएन धन्यवाद दिनु पर्ला, नराम्रो भएन गाली गर्नु पर्ला।
म चाहिँ यहाँ सुपरभाइज गर्न आएको छु।
ल त साथीहरू हेर्दै गर्नु होला, यसरी पिठो चाहिँ यसरी बन्छ साथीहरू। सेलरोटी खाना त्यो जति मजा छ, बनाउनु चाहिँ निकै गाह्रो हुन्छ ल साथीहरू।
गाह्रो नै हो।
पिठो बिग्रियो भने चाहिँ गाह्रो हुन्छ, पिठो बनाउन पर्छ सबभन्दा।
यो चाहिँ छेउको चाहिँ के हो त हजुर?
घिउ र पिठो मिक्स। यो चाहिँ चिनी र यहाँ चिनी नहालिकन मुन्नुपर्छ, कोही कोही चिनी हाल्छन्, यो चाहिँ चिनी र त्यहाँ चाहिँ चिनी र पिठो, यहाँ घिउ र
पिठो पानी।
यस्तो तरिकाले पानी राखेर
सुरैमा घुर्दै यो नि थेचेर घुर्दै एकछिन राखेर सँगै।
यस्तो हल्का साह्रो साह्रो टाइपको यस्तो गरेर एकछिन यसलाई चाहिँ बनाउनु पर्छ।
हेर्नु त।
निकै बल चाहिन्छ है साथीहरू।
ल दालमा नि भुट्दैछन् के
बलियो भएर के?
यो चाहिँ घिउ मात्रै हालेर मुछेको, यो चाहिँ चिनी र
यो सबै झोर यो
फेरि मिलाउने हो?
चिनी मात्रै हालेर मुछेको। अब सबै कलेक्सन गरेर एक मुष्टमा मिलाउन लाग्नु भएको छ।
हालौँ ल, जम्मै त एकैठाउँ भुट्दै हुन्छ, फेरि भुट्दै हुन्छ जम्मै ठाउँमा। फेरि बजारे हो कि तर राम्रो हेर्छ, पहिले त राम्रो पर्छ कि
ल यी सबै अब जतासुकै मिसाएर घिउ मिठो बसाएर
सफल भएर होला, सफल
सफलको राम्रो हुन्छ घिउ, जे पनि सफलको राम्रो लाग्छ मलाई त। अब एक मुष्टमा यसरी मिलाउने, अनि पानी राखेर बनाउने साथीहरू।
उनीहरू धेर नाल बलियो चाहिँ यता थोरै हाल्यो नि।
ल हाम्रो यो अब यो पिठो चाहिँ अन्तिम चरण, अब रोटी पोल्न लागि रेडी बनाइसकेको छ साथीहरू।
यो प्लास्टिकले इसारा अचट्याउने नि सबै जान्छ। भन्दाखेरि
ए।
यस्तो रमाइलो भएको छ हेर्नु त।
गर्दा आउने त्यो साथै नि।
त्यो भन्दा त
लिएर जाने चाहिँ के हो?
यिनले त्यो भन्दा त नगर्ने नि।
ल है, कसले जित्यो ल?
कति राम्रो देखेको।
गर्दैन सर्वदाको घर।
ल ल ल ल, कसको बल धेरै ल। ए कस्तो राम्रो बन्यो यो पिठो चाहिँ, कस्तो राम्रो रेडी भयो।
भयो पो अब त कसम नि।
जेसुकै होस्
दुई जवानी गरेर नि
ल अब भयो होला।
अन्त आमा त डराएको।
रमाइलो भयो है साथीहरू, मिठो बन्यो अनि हल्का मजाक रमाइलो भयो।
होइन जति सानो
अब चाहिँ हामी सेलरोटी पोल्नको लागि
अब अन्तिम चरणको मोलमाल हुँदैछ यहाँ रोटीको, पिटेर अनि अब हाल्न सुरु हुन्छ।
पेटो खाइसकेको गरेर भएन भने यो अलिकति यो त्यो घिउ चला नि चिल्लै देखेछ गरेर देखेछ क्या।
उचाला पो चिल्लै देखिन्छ चिल्लै भएछ कि हेर न, चिल्लै भएछ। यो त हुन्छ क्या, फेरि भोलि चिल्लो हुन्छ क्या त त्यो चामल त। यो चामल यसै के उन्नाउँछ।
चिल्लै देखेछ। कहिले 3 चाहिन्छ, कहिले 2.5 चाहिन्छ कि यो नि फेरि फरक फरक हुन्छ कि घिउ नि फरक जान्छ, किलो भन्नु नि रोटी नि फरक जान्छ। खोइलियो भने 1 किलो गर्नु सक्दै हुन्छ, खोइलिन भने त्यसै हुँदै हुन्न यो रोटी भन्ने। यो बिग्रेको रोटी हो,
तिनवटा पिठा नि ताको जस्तो भयो
बिग्रेको रोटी हो मलाई।
मेथी रोटी बनाएको, रोटी बन्दैछ अझै।
मान्छे चाहिएको मलाई खाँदैन, त्यसो नि खाँदिनँ, यो खाइयो।
आउनु अब। यो नि बिग्रेछ नि सोच्दै रोटी।
यो फेरि हाल्ने रोटी त सिक्ने होइन के दसैँ खानेमा
सिनियर पनि भेन हाल्ने रोटी क्यान्सर सोच्ती हुन्छ।
खै पछि रोटी सिक्ने तालै पर्दैन त अनि खान्छ।
कहाँ आज फेरि हाल्ने त फेरि आउँदैन खान्छु त।
त्यो दुई चारवटा एक्स्ट्रा मान्छेले खान्छ होइन, 50-100वटा बिगारेर खान्छ कि त्यसले त।
खाने हाल्दा फर्स्टचोटि अलिक गाह्रै हुन्छ क्या, ए दुईचोटि अठन्दा त्यो त इसारा अरेर बसे बसे गर्नुपर्छ हो, भएर कहिले हात
यो एकचोटिको एक डाडु हाल्दै ठ्याक्कै एक घोइ पार्दै गएपछि
पर्छ। यो उठेर 4-5 चोटिसम्म खुवाउनु पनि परेन गर्दा यो अब सिक्यो भने साह्रो सजिलो हुन्छ र यो सिक्ने हुने हो कि आफूलाई सुविधा हुन्छ नि त। हात पोल्न यो अठ्याउन हुन इसारा अठ्याउनु पर्न बेला बेलामा खुवाउनु पर्न त्यो घुर्यो भने साह्रो के अरे काँचो।
हाम्रो भोलि ढोगभेटको कार्यक्रमको लागि रोटी तयार हुँदैछ साथीहरू।
ढोबेको रोटी खाने भए ढोबेमा आउनु होला।
अरू।
यता देखाउनु।
भोलि ढोबेमा पानी पर्दैन।
मैले चाहिँ कता गएको त्यो सोलिदिनु त भाउजू। यसले चाहिँ मैले फर्स्ट टाइम हालेको है साथीहरू। मैले चाहिँ सधैँ यसले हाल्थेँ, यसले सजिलो लाग्थ्यो।
मैले पनि फर्स्ट टाइम हालेको।
आज कस्तो हुँदैछ भने यसले बनाएको। भाउजू र म चाहिँ फर्स्ट टाइम यो सेलरोटी बनाउँदैछु। अर्को दुईजना एक्सपर्टहरूले चाहिँ पुरा बनाउनु हुँदो रहेछ।
हजुरहरूले पनि सेलरोटी बनाउनुहुन्छ भने यसलाई हजुरहरूको छ भने ठिकै छ, छैन भने यस्तो लिएर बनाउन सक्नुहुन्छ साथीहरू। सजिलो हुन्छ, हात नपोल्ने।
त्यो पैसा कमाउने ठाउँमा गएर उ गरेर के भने पैसा नकमाएर त्यो त पैसा कमाउनु पछि साह्रै नष्ट।
साथीहरू, अब रोटी पोल्नको लागि ताई रेडी छ। आनु र म बनाउनको लागि रेडी भएको छौँ। यो चाहिँ हाम्रो पिठो चाहिँ यतिको हुनुपर्छ, यतिको यस्तो घुमाउँदाखेरि यसरी बस्ने यस्तो हुनुपर्छ। अब चाहिँ म रोटी पोल्न जान्छु। तेल ठिक्क भएको छ रोटी पोल्नको लागि भनेर मैले चेक गर्दैछु। तेल पुरा तातिसकेको छ। ल, आनुले चाहिँ फर्स्ट सेल हाल्नको लागि रेडी हुनुहुन्छ। ल,
स्तन रोटी देखेछौ?
एक्सक्युज मी प्लिज। ल, हाम्रो सेलरोटी बनाउने आनु चाहिँ
कसैमा हलो फुट्यो खरिर हेर बसिन तेल धेर भएर ल के अरे खरिर
फर्स्ट रोटी के हो। यी हेर्नुहोस् साथीहरू, यस्तो बनेको छ, यस्तो बन्दैछ, भर्खर सुरु यति बनेको छ। दिदी र आनुले त बनाउँदै हुनुहुन्छ।
के अरे नयाँ आलु घर खनेको काटेर काँचो काँचो के
नयाँ आलुमा क्या नयाँ आलु पटपट भुटेर मोल्ने मिठो मिठो नि आलु। खै आलु
कति राम्रो बनेको छ रोटी।
मोलिरहेर।
आजभोलि रोटी पोल्न पनि कति सजिलो सोली आएको छ, तर मलाई चाहिँ अलिक अप्ठ्यारो लाग्छ फेरि यो अर्को सोलीले चाहिँ ठिक लाग्छ।
मैले छिटो घुमाएर सानो सानो भयो।
होइन, ठिकै छ, दिदीको ठिक्कको हो छ।
रोटी बनाउनु गर्छन्। रोटी
अँ, दिदी बिच्ने जानुभयो।
अस्ति दसैँ तिहारमा रोटी हालेको नभए उयो
भोलि ढोकभेटको लागि सेलरोटी चाहिँ राम्रो होला जस्तो छ।
मम्मी पऱ्यो
मासु खाना।
त्यो ग्यासमा ठिक्क हान्नु
मलाई पनि मन पऱ्यो यो ग्यास।
खिचे लगेर त किनेकै
है पिसेर राख्छ
कतिमा लिनुभयो दिदी?
5000 कि 6000 पनि।
यही ठिक, यही ठिकै, अर्को एक मुखी भन्दा यही ठिक छ।
5000 भयो ल्याउनु पर्ने ए मुख्यमन्त्री त
5000 कि 6000 पनि बिक्रियो। 6000 पर्छ क्या। खालि आन्छी तपाईँ भुइँमा चुया पो।
थाल रोटी पर्छ त्यो थाल भने चाहिँ एउटा थाल भने लिएको छ यो हो उरा हान्नु है
पोले बानी अन्त गरे
दुइटा थाल लिएकै
हो त रोटी हाल्ने लगेर नि।
अर्को थाल ल्याइदिनु त यहाँ पर फुटेछ, पर फुटेछ, ऊ पनि भिजेछ मजाले पर्नु
भित्र त कति घाम त यही यति घाम नि माथि।
होइन तर चुन्चाएर नखराउ हिजो नि घामै भइथ्यो तल भेमा नि म त जानु न रहँदैन त।
ल खाल्ने नि भयो यो।
यहीँ पर पलाएको थियो सेको भयो त्यति बेला।
म त मिलाती
ल
आगो अलिकति धेरै त्यति
अर्को आगो खरियो भने नि हो अन्त के मान्छेले
आलाङ
फुट्छ के,
उ भन्छन् के ठुलो चाहिन हाल भन्छन्। रोटी सेर्नु हतानी ठुलो हताले पटाङ पटाङ पुग्छ साह्रो खर्छन् के उही ठुलो ग्यास चाहिन्छ भन्छन् कहिले कहाँ त नि त न
सबै तालमेल मिल्नुपर्छ हौ सेलरोटी हान्नको लागि।
अनि मिल्नु पर्नेलाई यो रोटीलाई त।
पकाउनु पर्ने पो साह्रो।
अहिले
सिने
होइन अहिले पछि
टमेलो चाहिँ हाल्नु छैन रे।
मैले हाल्छ छैन त केला।
ए दुईचोटि त गर्नुपर्छ, फ्राई गर्नुपर्छ।
एकचोटि ट्राई गरेर बिगार्नु पर्छ त्यो
मैले पहिला बसी लगाएर मेरो नि।
अलि उभिएर चम्चाएर खरियाउने
खरियो भने फुटिहाल्छ कि,
के भयो?
खरिए साह्रो खरियो भने चाहिँ अन्त
आगो ज्यादा भयो।
अलि नखरिँदा सेतो हुने, खरिँदा मात्र फुट्ने गर्ने जालो दिमाग।
अन्त नि एउटा नि अन्त अर्कै चाहिएछ र कहाँ?
एउटा पनि हुन्छ, एउटा पनि हुन्छ।
लु त यहाँनिर राख त रे त्यही। पानी
परारमा राखेर सेलाएको हाल्यो नि हुन्छ है रोटी के ल्याउनै पर्छ।
पर आमा राखेको जाने
परारमा राखेर सेलामा चाहिँ हाल्थ्यो।
रोटी
परा खोजिले त्यति दुइटा बस्दा अझै ल ती।
पर यति हुन फेतेते पार्ने मजा आएको छ रोटी त।
यो कति जाति कति जाति नि चुल्हा के यता फर्काउनु पर्यो, कति आउँछ नि त्यो अर्को दुइटा गर्दा कि भाउजू
बजाउँछु चाहिँ
अन्तरमा बस्यो यसो गरेर
को दिदीको के सम्बन्ध दिनु गरे।
लक्ष्मी दिदीको।
यो लगाइलिएर आइज भनेको मैले चुल्हा पनि अलि एउटा ठुलो चुल्हा अलि कता ठुलो त थियो मैले।
हेलो साथीहरू, हामीले चाहिँ रोटी बनाइसक्यौँ। हजुरहरूलाई म रोटी देखाउँछु ल, हाम्रो रोटी कस्तो भयो भनेर हेर्नु सक्नुहुन्छ। हाम्रो आजको रोटी यस्तो भएको छ। भोलिलाई ढोकभेटमा लैजाने। हेलो हेलो साथीहरू, आजको हाम्रो सेलरोटी यस्तो राम्रो बनेको छ, देख्न सक्नुहुन्छ। कसलाई मनपर्छ सेलरोटी? चुल्हे निम्तो छ ल भोलिको ढोकभेट कार्यक्रममा हजुरहरूलाई। हेलो हेलो, यता पनि छ, पछाडि चाहिँ सेलरोटी, यति धेरै सेलरोटी बनेको छ। ल त साथीहरू, हामीहरू चाहिँ आज दिदीबहिनीहरूले पिठो बनाइदिनु भयो अनि हामी चारजना, आनो, म, भाउजू, लक्ष्मी दिदी भएर चारजना भएर सेलरोटी पोलिसक्यौँ साथीहरू। भोलि सुमन बाबुको ढोकभेट कार्यक्रमको लागि लैजानको लागि रेडी भएको छ साथीहरू। हजुरहरूलाई कसलाई सेलरोटी खान मन छ प्लिज चुल्हे निम्तो छ ल साथीहरू सबैलाई। ल त साथीहरू, हजुरहरूले मेरो भिडियो सुरुदेखि अन्तिम समयसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। फेरि म हजुरहरूलाई अर्को भिडियो लिएर आउनेछु अनि फेरि भेट होला साथीहरू। त्यतिन्जेलसम्मको लागि बिदा भन्दै हजुरहरूको दिन शुभ रहोस्। हजुरहरू बाई बाई।